नेकपा यसमा झलनाथ खनालले राखे न्यायको प्रस्ताव। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी बैठकमा न्यायको प्रस्ताव राखेका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकमा पूर्व प्रधानमन्त्री खनालले अनारसे बिउ र युवा संघ नेपालबारे पार्टीले लिएको निर्णय सच्याउन माग गरेका हुन्। कसैमाथि पनि अन्यायपूर्ण निर्णय गरिनुहुन्न, गल्ती भएको छ भने सच्याएर जानुपर्छ। अनारसे बिउ र युवा संघमा भएको अन्यायबारे समाधान खोजौ खनालको प्रस्ताव थियो। बैठकमा एक सहभागीका अनुसार पार्टीलाई एकताबद्ध बनाएर लैजाने पनि अनारसे बिउ र युवा संघको निर्णय सचिनु पर्ने खनालको प्रस्ताव छ। प्रधानमन्त्री रोजगारी कार्यक्रममा निवेदन खुलियो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि निवेदन खुलेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम रोजगारीमा संलग्न हुन चाहने बेरोजगार नागरिकले फागुन मसान्तसम्म निवेदन दिन सक्ने श्रम रोजगार तथा सामाजिक मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका अनुसार इच्छुकले सम्बन्धित वडा कार्यालयमा निवेदन दिन सक्ने भएका छन्। न्यूनतम रोजगारमा संलग्न भई सामुदायिक विकास निर्माणका काममा योगदान दिन 18 वर्षदेखि 59 वर्ष उमेरका नागरिकले यस्तो निवेदन दिन सक्नेछन्। काङ्ग्रेस संस्थापनभित्र पूर्व पदाधिकारी समेटेर समीकरण बनाउन कसरत। नेपाली काङ्ग्रेसको एउटा तब्का महाधिवेशन केन्द्रित भएर जुर्मुराएको छ। 15औं महाधिवेशनका लागि समीकरण बनाउने ध्येयले संस्थापन पक्षका पूर्व पदाधिकारीहरूलाई एकीकृत राख्ने कसरत सुरु भएको छ। काङ्ग्रेस विभाजित हुँदा सभापति शेरबहादुर देउवालाई साथ दिएकोदेखि अघिल्लो महाधिवेशनमा पनि उनैलाई समर्थन गरेका नेताहरूले नयाँ समीकरण बनाउन पहल गरेका छन्। काङ्ग्रेसका तीन नेता बिमलेन्द्र निधि, प्रकाश मानसिंह र डाक्टर शशंका कोइरालाले अन्य पूर्व पदाधिकारीहरू समेत समेटेर महाधिवेशन केन्द्रित गठजोडको पहल गरेका छन्। ट्रम्पले खुलाए नेपाललाई दिँदै आएको 5 अर्ब रोकिनुका कारण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय संघीयताका लागि दिँदै आएको रकम रोक्नुका कारण खुलाएका छन्। उनले यो शीर्षकमा दिँदै आएको रकम ठगी भएकाले सहयोग रोकेको अभिव्यक्ति दिएका हुन्। 20 जनवरी 2025मा दोस्रो पटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसै क्रममा वित्तीय संहिताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि 19 मिलियन डलर सहित 39 मिलियन डलर रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले भने यो फ्रड हो। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्टेट मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अब 30 दिनमै डिलिट हुनेछन् फेसबुक लाइभ भिडियोहरू। फेसबुकमा लाइभ गरिएका भिडियोहरू 30 दिनपछि डिलिट हुने भएको छ। फेसबुक मंगलबार गरेको नयाँ घोषणा अनुसार अब फेसबुकमा लाइभ गरिएका भिडियोहरू 30 दिनभन्दा बढी समयसम्म सुरक्षित रहने छैनन्। यसअघि यस्ता भिडियोहरू अनिश्चितकालसम्म भण्डारण हुन्थ्यो। यो नयाँ व्यवस्था बुधबारदेखि लागू हुनेछ। फेसबुक सञ्चालक संस्था मेटाका अनुसार कुनै पनि भिडियो मेट्नु अघि प्रयोगकर्तालाई यसबारे जानकारी प्राप्त हुनेछ। सूचना पाएपछि प्रयोगकर्ताले 6 महिनासम्म थप समय माग्न वा तत्काल यसलाई डाउनलोड गर्ने, क्लाउड स्टोरेजमा सार्ने वा नयाँ रेलमा परिवर्तन गर्ने जस्ता विकल्पमा काम गर्न पाउनेछन्। माओवादीको तराई मधेस जागरण अभियान यस्तो छ कार्यक्रम तालिका। नेकपा माओवादी केन्द्रले तराई मधेस जागरण अभियान अन्तर्गत गर्ने कार्यक्रम र समय तय गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले कार्यक्रम र समय तय गरेर पार्टीका कमिटिहरूलाई परिपत्र गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान दिएको यो अभियानको उद्घाटन 12 फागुनमा झापाको कचनकवलको बनियानी बजारमा हुनेछ। आगामी 7 चैतमा कञ्चनपुर पुगेर अभियानको समापन हुनेछ। तुमलिङटार विमानस्थलमा 3 सातापछि उडान। हिमाली जिल्ला सङ्खुवासभाको एकमात्र तुमलिङटार विमानस्थलमा मौसममा सुधार आएपछि 3 सातापछि उडान भएको छ। आज बुध एयरको 72 सिट क्षमताको जहाजले उडान भरेको हो। विमानस्थल वरिपरि बाक्लो हुस्सु लागेपछि गत माघ 14 गतेपछि तुमलिङटारमा उडान अवरुद्ध भएको थियो। विमानस्थलको धावन मार्ग छेउछाउका डाँडामा ढाकिएको तुवालो केही हटेपछि काठमाडौँ तुमलिङटार उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। एनओसी नै नलिई भारत पढ्न जान्छन् विद्यार्थी।
भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा 1200 नेपाली विद्यार्थी अध्ययनरत रहेको पाइएको छ। नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युपछि केआईआईटीमा ठूलो संख्यामा नेपाली विद्यार्थी अध्ययनरत रहेको सार्वजनिक भएको छ। भारतभरि कति नेपाली विद्यार्थी छन् त्यसको भने यकिन तथ्याङ्क छैन। विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ, तर धेरैजसो विद्यार्थीले एनओसी नलिई भारतमा पढ्न जाने गरेको पाइएको छ। यौन दुराचारमा दोषी ठहरिएका बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा। अपराध गरेर सम्पत्ति जोडेको र त्यसको व्यवस्थापन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विवादास्पद रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर गरेको छ। विभागको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय सर्लाहीले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। आरोपपत्रमा बमजनमाथि 8 करोड 27 लाख रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको उल्लेख छ। बारा रतनपुरीका 34 वर्षीय बमजनमाथि बाल यौन शोषण र व्यक्तिलाई बेपत्ता पारेको अभियोग छ। महाकुम्भ मेला गगन फर्के देउवा जाँदै। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भमा नेपाली कांग्रेसका नेताहरू जाने र फर्कने क्रम जारी छ। कांग्रेस महामन्त्री गगन थापा महाकुम्भ मेलामा सहभागी भएर फर्किएका छन् भने सभापति शेरबहादुर देउवा जाने तयारीमा छन्। देउवा महाकुम्भ मेलामा सहभागी हुनुका साथै इन्डिया फाउन्डेसनले आयोजना गरेको 2 दिने समिटमा समेत भाग लिनेछन्। उनले आगामी शुक्रबार र शनिबार Kumbh Global Summit on Development and Sustainability विषयमा बोल्नेछन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ सहभागी हुने समिटमा अन्य देशका वक्ताहरू समेत छन्। देउवा पक्षीय एक नेताका अनुसार भारत भ्रमणका क्रममा देउवाको दलका नेताहरूसँग संवाद हुने कार्यक्रम तय भएको छैन। उता एमसीसी रोक्ने निर्णय, यता 10 कम्पनीको बोलपत्र पेश। अमेरिकी सरकारले एमसीसीको अनुदान रोक्ने निर्णय गर्दा गर्दै यता नेपालमा 10 कम्पनीले प्रसारण लाइन परियोजना निर्माणका लागि बोलपत्र पेश गरेका छन्। अमेरिका सहायता न्युयोर्क मिलेनियम च्यालेन्ज कोअपरेसन्सको अनुदान तथा नेपाल सरकारको लगानीमा निर्माण हुने कुल 297 किलोमिटर 400 केभी प्रसारण लाइनलाई 3 लटमा विभाजन गरी बोलपत्र आह्वान भएकोमा 10 कम्पनीले निवेदन दिएको एक निर्माण कम्पनीका प्रतिनिधिले अनलाइन खबरलाई जानकारी दिएका छन्। एमसीसीले थप दायित्व सिर्जना हुने गतिविधि नगर्न नेपाल सरकारलाई सूचित गरे पनि एमसीए नेपालले भने आएका बोलपत्रहरू खोलेको ती प्रतिनिधिले बताए। 2 वर्ष अघि नै कुल 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि बोलपत्र आह्वान भएको थियो। कम्पनीहरूले गरेको न्यूनतम कबोल नै लागत अनुमानको तुलनामा 60% महँगो भएपछि टेन्डर प्रक्रिया पूर्ण रूपमा रद्द भएको थियो। प्रजातन्त्र दिवसमा नेताहरूको अनुपस्थितिप्रति बाबुरामको असन्तुष्टि। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा टोडीखेलमा आयोजित कार्यक्रमलाई शीर्ष नेताहरूको अनुपस्थितिलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। सैनिक मञ्चमा आयोजित उक्त कार्यक्रममा प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरू उपस्थित भए पनि प्रमुख प्रतिपक्षी दलका नेतासहित पूर्व प्रधानमन्त्रीहरू कोही पनि उपस्थित नभएकोमा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो निराशा व्यक्त गरेका छन्।